सबैजनालाई जयमसिह। यो समयको लागि म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, विशेष गरी र परमेश्वरलाई पनि धन्यवाद भएको होस्। र आज फेरि पनि हामी 4 नजिकबाट सेवकाईमा हामी भेला भएका छौँ अनि यो चाहिँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण सेवा हो। तपाईँ निश्चय नै व्यस्त हुनुहुन्छ आफ्नो ठाउँमा, आफ्नो ड्युटीमा, आफ्नो काममा, तसर्थ परमेश्वरले तपाईँलाई यो समय दिनुभएको छ भने अनि यो समयलाई तपाईँहरूले स्वीकार्नु भएको छ र यो समय निश्चय नै तपाईँ र मैले स्वीकार्नु पर्दछ। यदि हामी साँच्चीकै परमेश्वरलाई चाहिँ जान्दछौँ र चिन्दछौँ भने हामी परमेश्वरमा रहिरहेका छौँ र हामी सुन्छौँ। यो समय अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरी अलिकति आज म पहिलो कोरिन्थीको पुस्तकबाट, पहिलो कोरिन्थी 13 अध्यायबाट म केही कुराहरू भन्न चाहन्छु। यहाँ चाहिँ पावलले यी कुराहरू भन्दैछन् कि हामीलाई थाहा छ पहिलो कोरिन्थी 13 अध्याय के हो भनेर, तर वास्तवमै कतिपटक हामी के चाहिँ होइन भनेर हामी थाहा पनि पाउँदैनौँ। अनि त्यो चाहिँ अब हामी हेर्नेछौँ। र विशेष गरी पहिलो कोरिन्थीको पुस्तक र दोस्रो कोरिन्थीको पुस्तकमा हामी अर्को दुईटा कोरिन्थीको पुस्तकलाई पनि इतिहासमा लेखिएको पाउँछ, जुन चाहिँ हामी बाइबलमा पाउँदैनौँ। सायद ती विषयहरू अत्यन्तै गहन थिए या थिएनन्, त्यो आफ्नो ठाउँमा छन्, तर हामीसँग परमेश्वरको वचन छ भने यो विषय नै गहन छ। अनि यो विषयलाई हामी एकदमै गहन ढङ्गले हामी विशेष गरी हामी सिरियस भएर यो कुरालाई हामी सुन्नेछौँ। र पहिलो कोरिन्थीको विशेष 12, 13, 14 अध्याय, यो तिनवटा अध्यायलाई चाहिँ हामी एकसाथ पढ्छौँ भने हामी धेरै कुराहरू हामी सँगै सिक्न सक्छौँ। तर हामी एक अध्यायलाई छोडेर 13लाई छोडेर 14लाई, 14लाई छोडेर 12लाई मात्रै हामी पढ्छौँ भने अनि त्यहाँ चाहिँ गोलमाल हुन्छ। हामी यो कन्टेक्स्टलाई, हामी यहाँ भएको सन्दर्भलाई हामी गुमाउँछौँ अनि जुन चाहिँ यो हाम्रो निम्ति समस्या हो होइन, अनि जसको कारण चाहिँ हामीले थाहा पाउनु जरुरी छ। सो यो कुराहरूको लागि हामी हेर्नेछौँ। यहाँ चाहिँ पहिलो कोरिन्थी 13 अध्यायबाट समयमा भन्दैछन् पावल कस्तो व्यक्ति थिए हामीलाई थाहा छ र उनले प्रभुलाई पाइसकेपछिको उनको जीवन के कस्तो भयो भन्ने कुरा पनि हामी स्पष्ट छौँ। त्यसमा तपाईँ र म धेरै व्याख्या गर्न जरुरी छैन। तर पावलले के भन्दैछन् त यो समय भन्दाखेरि, कसलाई भन्दैछन् त भन्दाखेरि कोरिन्थीलाई र आज तपाईँ र मेरो निम्ति। अनि उनले चाहिँ यसरी भन्दैछन्, मैले मानिसहरू र मानिसहरूका र स्वर्गदूतहरूका भाषामा बोले तापनि मसँग प्रेम गर्ने प्रेम चाहिँ छैन भने म ठ्याङ ठ्याङ गर्ने पित्तल वा झ्याइझ्याइ गर्ने झ्याम्टा जस्तो मात्र हुँ। पावलले चाहिँ यहाँ स्पष्ट भन्दैछन्। योभन्दा अगाडि नै उनले अत्यन्तै महत्त्वपूर्ण कुराहरू भनेका छन्। हामी 12को अन्तिम पदलाई हामी पढ्छौँ भने उनले यसरी भन्दछन्, जब हामी यो कन्टेक्स्टलाई हेर्छौँ भने, तर सबैभन्दा असल वरदानका निम्ति उत्सुकतापूर्वक लालसा गर अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। पावलले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो विश्वासी जीवनमा चाहिँ हामी कतिपटक हाम्रो वरदानमा, हाम्रो परमेश्वरले दिनुभएको वरदान, हाम्रो बोलावट भनेर हामीले चाहिँ हाम्रो सोच र हाम्रो वरदानहरू, हाम्रो जति पनि परमेश्वरले दिनुभएको र ती दिनुभएको कुराहरूभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ है भन्ने कुराहरूले हामी देखाइएको हुन्छ। तर त्यो वरदानको कारणले त यो मेरो वरदान हो, यो मेरो बोलावट हो भनेर ती कुराहरूले चाहिँ कहिलेकाहीँ हामी सीमित बनिएको हामी पाउँदछौँ मण्डलीमा, विश्वासी जीवनमा र विश्वासी जीवनको जियाइमा। अनि पावलले चाहिँ के भन्दैछन् त भन्दाखेरि वरदानहरूको लागि चाहिँ उत्सुकतापूर्वक लालच गर्नु राम्रो हो, तर त्योभन्दा पनि सर्वोत्तम मार्ग चाहिँ, सर्वोत्तम मार्ग भनेको के हो? सबैभन्दा उच्च मार्ग, सबैभन्दा उच्च मार्ग चाहिँ के हो? म तिमीहरूलाई देखाउँछु पावलले भन्दैछ। अनि पावलले के भन्दैछन् त भन्दाखेरि मैले मानिसहरूका र स्वर्गदूतहरूको भाषामा बोले तापनि मसँग प्रेम छैन भने म ठ्याङठ्याङ गर्ने पित्तल वा झ्याइझ्याइ गर्ने झन्टा जस्तो मात्र हुन्छु होइन। विशेष गरी हामी बाइबलमा हेर्छौँ भने कोही परमेश्वरले मानिसहरूसँग जति पनि सञ्चार गर्नुभयो त्यो चाहिँ मानिसहरूलाई बुझ्ने तरिकाले सञ्चार गर्नुभयो। हामीलाई थाहा छ गधालाई उहाँले बोल्न लाउनुभयो होइन, विभिन्न बालम जस्तो दुष्ट मानिसलाई उहाँले प्रयोग गर्नुभयो होइन, कोरेस जस्तो अन्य जातिलाई प्रयोग गर्नुभयो। र हामीलाई थाहा छ परमेश्वरले कहिले पनि स्वर्गीय भाषामा बोल्नु भएन, तर मानवीय भाषामा, मानिसले बुझ्ने गरी मानवीय भाषामा बोल्नुभयो। अनि कोरिन्थमा चाहिँ यो समस्या के थियो त भन्दाखेरि उनीहरू त्यहाँ धेरै खालका मानिसहरू थिए, धेरै पृष्ठभूमिका मानिसहरू थिए, विभिन्न राज्यका मानिसहरू आएर चाहिँ त्यहाँ बस्ने गर्थे। कारण त्यो सहर चाहिँ अत्यन्तै व्यापारिक क्षेत्र थियो एउटा व्यवसाय हिसाबले, र सँगै त्यहाँ चाहिँ के हो त मानवीय बसोबासका ठुलो एउटा थलो भइसकेको थियो। अनि जुन ठाउँमा चाहिँ अब पावलले यो पत्र लेख्दैछन् भने त्यहाँ चाहिँ उनीहरूसँग भाषाको समस्या थियो। कतिपयले भन्दै थियो यो चाहिँ हाम्रो उच्च भाषा हो, कतिपयले भन्दै थियो यो चाहिँ हाम्रो सबैभन्दा महान भाषा हो अथवा यो संसारको पहिलो भाषा हो भनेर आदि इत्यादि मानिसहरूले भन्दै थिए। र पावलले चाहिँ के भन्दैछन्, यदि मसँग स्वर्गदूतहरू छ भने स्वर्गदूतको भाषा पतन भए ती स्वर्गदूतहरू जो चाहिँ अहिले यो संसारको देव शैतानसँग कार्य गरिरहेका छन् भने जो पतन भएका छैनन्, जो सही स्वर्गदूतहरू छन्, ती स्वर्गदूतहरू चाहिँ आज के गरिरहेका छन् त? परमेश्वरको सेवा गरिरहेका छन्। उनीहरूलाई के हो पाप भन्ने के थाहा छैन, उनीहरू पवित्र स्वर्गदूतहरू हुन्। र ती पवित्र स्वर्गदूतहरूले जब परमेश्वरका पवित्र कुराहरू ल्याउँछन् भने निश्चय नै पवित्र शब्दहरू हुन्। जब ती पवित्र शब्दहरू पावलले भन्न खोजेको यो नै हो, यी पवित्र शब्दहरू नै म बोले तापनि, मसँग शब्दहरू नै भए तापनि मसँग चाहिँ प्रेम छैन भने म चाहिँ केही पनि होइन, होइन। म चाहिँ त्यो हल्ला गर्नको निम्ति के हो त यो संसारमा म यो हल्ला मच्याउनको निम्ति मात्रै होइन। आजभोलि मान्छेले भन्छ नि भाइरल, यो संसारमा चाहिँ जे पनि चिज भाइरल हुन्छ भन्छ नि, वास्तवमा भाइरल होइन, त्यो भाइरस हो होइन। अनि त्यो भाइरसले चाहिँ के हो मानिसहरूलाई बिगार्छ आजको दिनमा चाहिँ होइन। हामीलाई थाहा छ त्यसले कति प्रभाव पार्छ र मानिसहरूको हाम्रो विश्वासी जीवनमा, हाम्रो आत्मामा हो, निश्चय नै हाम्रो आत्मिक जीवनमा त्यसले असर नपार्ला, तर निश्चय नै हाम्रो शारीरिक जीवनमा त्यसले असर पार्छ। अनि ती भाइरल होइन नि, वास्तवमा ती भाइरसहरू हुन्। अनि ती भाइरसका कारणले चाहिँ अनि यो चाहिँ कोरोना भाइरस थियो, यो संसारमा जब पाप आयो त्यसपछि सबै भाइरस बनेको हामी पाउँदछौँ। अनि जुन भाइरसले चाहिँ आज समस्या छ अनि आज मण्डलीमा पनि अनि यस्तै यस्तै किसिमका होइन, हामी कतिपटक हामी भन्छौँ मसँग चाहिँ यो वरदान छ, मसँग चाहिँ यो कला छ, मसँग चाहिँ परमेश्वरले यो दिनुभएको छ, अनि हामीसँग चाहिँ प्रेम हुँदैन। अनि ती वरदानहरू राम्रो हो हुनुको निम्ति हाम्रो जीवनमा जोडान भएको अत्यन्तै राम्रो, त्यसले दिनुभएको कुराहरू अत्यन्तै राम्रो असल, निश्चय नै त्यो बिना हामी केही पनि गर्न सक्दैनौँ। तर त्यसैमा हामी अड्किन्छौँ भने चाहिँ अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा हुँदैन। त्यसैमा हामी सीमित हुन्छौँ र त्यसैले हामीलाई सीमित बनाउँछ भने हामीलाई दिइएको वरदानलाई चाहिँ हामी परमेश्वर बनाउन सक्दैनौँ। ताकि ती वरदानहरूले चाहिँ हामी परमेश्वरको महिमा गर्दछौँ र त्योभन्दा पर गएर हामी परमेश्वरलाई छोडिदिएको छौँ। उनले भन्न खोजेको त्यही नै हो, प्रेम सबैभन्दा उच्च चाहिँ प्रेम हो। दुई पदमा भन्छन् अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि, अब उनले भन्दैछन् के हो भविष्यवाणी भनेको के हो होइन? भविष्यवाणी भनेको भविष्यवाणी यो होइन कि कसैको विषयमा चाहिँ अबको 5 दिनपछि तपाईँलाई यो हुन्छ, अबको 5 महिनापछि तपाईँलाई यो हुन्छ भन्नु भविष्यवाणी होइन। भविष्यवाणी चाहिँ के हो त? पुरै रूपले यो संसार, यो विश्व नै के हुन्छ, यो विश्वको विषयमा के हुनेछ र मानिस त्यो सुरुदेखि अन्तिम के कस्तो छ र यो विश्व सकिएपछि पनि उसको जीवन के कस्तो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ वास्तवमा भविष्यवाणी हो होइन। भविष्यमा हुने घटनाहरू स्पष्टसँगले भन्नु र त्यो मात्रै भन्न सक्नुहुन्छ होइन, जुन चाहिँ परमेश्वरले मात्रै प्रसारण गर्न सक्नुहुन्छ, अरू कसैमा पनि क्षमता छैन। पुरानो करारमा अगमवक्ताहरूले भने चाहिँ प्रेरितहरूले कतिवटा कुराहरूलाई प्रस्तुत तर ती सीमित समयका निम्ति थियो। प्रेरितहरूले प्रस्तुत गरे, अगमवक्ताहरूले भने ती कुराहरू अहिले बाइबलमा लेखियो। पुरै भविष्यवक्ताको पुस्तक चाहिँ, भविष्यवाणीको पुस्तक चाहिँ हाम्रो हातमा छ। अब जसको कारण चाहिँ के हो, अब यो भविष्यवाणी हामीले पत्ता लगाएर मानिसहरूलाई भन्नु चाहिँ के हो त, यो मैले गरेको भन्न मिल्दैन, यो चाहिँ परमेश्वरले पहिल्यै गरिसक्नु भएको छ। अनि यो भविष्यवाणी चाहिँ स्पष्ट छ। अनि यो भविष्यवाणी चाहिँ के हो त, म आफैले गर्न सक्दिनँ, तर यो चाहिँ जसलाई मेरो भविष्य थाहा छ उहाँले मात्रै गर्न सक्नुहुन्छ। अनि पावलले त्यही भन्दैछ, अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि, सबै रहस्यहरू सबै ज्ञानहरू जाने तापनि, साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम चाहिँ छैन भने म केही पनि होइन। पावलले के चाहिँ भन्दैछन्, हामीले एउटा कुरा एउटा विषयमा अध्ययन गर्नको निम्ति हामी हाम्रो जिन्दगी जान्छ। बाइबलको एउटा पदलाई तपाईँलाई मैले अध्ययन गऱ्यौँ भने हाम्रो जिन्दगीभर यसलाई हामी बुझ्न सक्दैनौँ होइन। हामीसँग त्यति सीमित ज्ञान छ भन्नु खोजेको। तर पावलले कति पर लैजाँदैछन् यो कुरालाई, उनले भन्दैछन् कति गहिराइमा कति उच्चमा लाँदैछन्। उनले भन्दैछन् मसँग सबै ज्ञान भए तापनि, मसँग सबै रहस्य खोल्ने शक्ति भए तापनि, तर मसँग प्रेम चाहिँ छैन भने के भन्न खोजेको? ती सबै कुरा हुनु महत्त्वपूर्ण होइन, तर परमेश्वरको प्रेम हुनु चाहिँ महत्त्वपूर्ण हो हाम्रो जीवनमा होइन। यो संसारमा जति याद गर्नुहोस्, यो संसारमा जति मानिसहरू वरदान र कला र कौशलताले भरेका छन् ती मानिसहरू घमण्ड भुलिएका छन्। तर जो प्रेमपूर्ण मानिसहरू छन्, प्रेमले भरिएका छन्, ती मानिसहरू वास्तवमै नम्र छन्, होइन? अनि त्यो चाहिँ परमेश्वरको भन्छ, अनि मैले मेरा सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि, आफ्नो शरीरलाई जलाउनको निम्ति सुम्पिदिए तापनि मसँग प्रेम चाहिँ छैन भने म केही पनि, उनले भन्यो म केही पनि होइन, होइन? के हुन्छ होला? तपाईँ मसँग सम्पूर्ण सोच्नुहोस् त। अब एउटा कुरा सोच्नु, परमेश्वरसँग सबै कुरा छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, परमेश्वरले चाहिँ अनुग्रह गर्नुहुन्छ, परमेश्वरले सबै कुरा दिनुहुन्छ। तर सोच्नुहोस् त, उहाँ चाहिँ प्रेमिलो हुनुहुन्न भए के हुन्छ? परमेश्वर यदि परमेश्वर प्रेम हुनुहुन्न भने तपाईँ र मेरो जीवन हुन्छ। अब त्योभन्दा नजिक आउँ, तपाईँ र म सबैजना अभिभावकहरू छौँ, हामी कतिजना, र हामी कतिजना चाहिँ अभिभावकसँगै छौँ, हुर्किँदैछौँ, हाम्रो अभिभावकहरू अझै पनि हुनुहुन्छ र कतिजना चाहिँ हाम्रो अभिभावकहरू हुनुहुन्न, तर हामी अभिभावकका साथमा हुर्केका मानिसहरू हौँ निश्चय नै। तपाईँ र मेरो बुवा चाहिँ शक्तिशाली हुनुभयो, तपाईँ र मेरो बुवाले जे चाहेको त्यही कुरा ल्याइदिनु भयो, तपाईँ र मेरो बुवाले जे भनेको त्यही कुराहरू दिनुभयो, जस्तो म चाहेँ त्यस्तै दिनुभयो, तर मेरो बुवाले प्रेम गर्नु भएन भने के हुन्छ? उहाँले मार्न पनि सक्नुहुन्छ निश्चय नै। आज यो संसारमा किन मानिसहरू दया हुँदैन, किन मानिसहरू क्रूर हुन्छन् त? कारण त्यहाँ चाहिँ परमेश्वरको प्रेम छैन। वास्तवमा यो संसारले प्रेमलाई कसरी व्याख्या गर्छ? अन्धको रूपमा। प्रेम चाहिँ के स्वार्थको रूपमा प्रयोग गर्छ नि, व्याख्या गर्छ नि। तर बाइबलमा तपाईँ र म जान्छौँ भने न त हामी स्वार्थी प्रेम पाउँछौँ, न त चाहिँ हामी अन्ध प्रेम नै पाउँछौँ, तर परमेश्वरको प्रेम, शुद्ध प्रेम तपाईँ र मैले पाउँछौँ। र पावलले भन्दैछन् हामीसँग सबै कुरा होला, तर परमेश्वरको प्रेम छैन भने म केही पनि होइन, केही पनि होइन तपाईँ र म पनि। होइन, यो संसार केही पनि होइन। यो संसारसँग सायद संसारै जित्ने शक्ति होला, यो संसारका राजा र शासकहरूसँग यो संसारलाई नै हात पार्ने शक्ति होला, तर प्रेम चाहिँ उनीहरूसँग छैन। भन्नुको अर्थ परमेश्वर चाहिँ उनीहरूको जीवनमा छैन भने केही पनि होइन। अब हाम्रो जीवनमा पनि वरदान चाहिँ होला, हामीसँग बनावट होला, हामीसँग मिसनहरू होलान्, भिजनहरू होलान्, हाम्रो चाहनाले इच्छाले प्राप्त गरेका कुराहरू होलान्, तर तपाईँ मेरो जीवनमा परमेश्वर हुनुहुन्न र परमेश्वरको प्रेम छैन भने तपाईँ र म केही पनि होइन, वास्तवमै केही पनि होइन। 4 पदले भन्छ प्रेमले खुबै सहन्छ। अब विशेष गरी 4देखि हामी यो तल्लो खण्डमा जान्छौँ भने क्या प्रेम चाहिँ महत्त्वपूर्ण हो भन्न खोजेको छ, होइन? प्रेम बिना चाहिँ हामी केही पनि होइन, हामीसँग भएका प्रेम बिना म पनि केही होइन। यो संसारको प्रेमले तपाईँ र मेरो जीवन व्याख्या गर्दैन, तपाईँ र मेरो जियाईलाई व्याख्या गर्दैन, तपाईँ र म कसरी जिउँछौँ र कसरी हाम्रो जीवनको अर्थ छ भन्ने विषयमा त्यसो व्याख्या गर्दैन। यो त स्वार्थी छ, यो संसारको प्रेम त वास्तवमै स्वार्थी छ, यो संसारको प्रेम त वास्तवमै छैन। तर अब 4देखि हामी तल्लो खण्डमा पढ्छौँ भने प्रेमले चाहिँ के के गर्छ र के गर्दैन भन्ने विषयमा हामी थाहा पाउँछौँ। प्रेमले सबै सहन्छ, त्याग दिन्छ, प्रेम डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन। वा प्रेमले के गर्दैन होइन? यो एउटै शब्दलाई हामी गर्छौँ भने वर्षौँसम्म जान सक्छौँ, होइन, दशकौँ हामी जान सक्छौँ। र 5 भन्छ रुखो व्यवहार गर्दैन प्रेम, प्रेमले आफ्नो भलाइ खोज्दैन, प्रेमले घिन रुचाउँदैन, प्रेम खराबीको हिसाब राख्दैन, प्रेम अधर्ममा आनन्दित हुँदैन। अब प्रेम चाहिँ केमा आनन्दित हुँदैन त भन्दाखेरि अधर्ममा, होइन, अधर्ममा। प्रेम चाहिँ, तर प्रेम चाहिँ के हो? सत्यमा आनन्दित हुन्छ। प्रेम चाहिँ केमा आनन्दित हुन्छ? सत्यमा आनन्दित हुन्छ। प्रेमले सबै कुरा सहन्छ, प्रेमले सबै कुरामा विश्वास गर्छ, प्रेमले सबै कुराको आशा गर्छ र प्रेम सबै कुरामा धीरज गर्छ। प्रेम कहिले टल्दैन। वा यो संसार टलिजान्छ होइन र? तपाईँ र मेरो सुन्दरता टलिजान्छ होइन र? तपाईँ र मेरो वास्तवमै तपाईँ र मलाई जति पनि यो भौतिक कुराहरू प्राप्त गरेका छौँ यी कुराहरू पनि टलेर जान्छन् होइन र? तर बाइबलले भन्छ प्रेम कहिले टल्दैन। वा कस्तो खालको प्रेम हो त यो? यो संसारबाट त तपाईँ र मैले पाएका होइनौँ, तपाईँ र मैले चाहेर प्राप्त गरेका होइनौँ, तपाईँ र मैले प्रभु दिनुहोस् कि दिनुहोस् भनेर होइन 40 दिन उपवास बसेर पाएको प्रेम त होइन। परमेश्वर स्वयं जो प्रेमी हुनुहुन्छ, जो स्वर्गबाट उत्रेर यो संसारमा आउनुभयो तपाईँ र मेरो निम्ति, स्वर्गलाई छोडेर आउनुभयो त्यो प्रेम तपाईँ र मेरो निम्ति प्रकट गर्नुको निम्ति हो। अनि तर चाहे भविष्यवाणी होऊन् ती बितेर जानेछन्, चाहे भाषाहरू होऊन् ती बन्द हुन्छन्, चाहे ज्ञान बितेर जानेछन्। के हुन्छ होला? अघि पावलले भन्दै थियो नि सुरुमा, भाषा कुन भाषा? स्वर्गदूतको भाषा होइन, स्वर्गीय भाषा। स्वर्गीय भाषा कस्तो भाषा? मानिससँग सञ्चार गर्ने भाषा।
मानिसले बुझ्ने भाषा, मानिसले नबुझ्ने भाषा होइन। भविष्यवाणी ज्ञानहरू कस्तो, यो संसारको ज्ञान के सीमित छैन र? निश्चय नै। शैतानको ज्ञान पनि सीमित छ, तर उसले चाहिँ यसरी अभ्यास गर्छ कि मसँग असीमित ज्ञान छ जस्तो गर्छ, तर होइन, असीमित ज्ञान त परमेश्वरसँग मात्रै, सिद्ध ज्ञान त परमेश्वरसँग मात्रै होइन। अनि त्यो सिद्ध प्रेम पनि परमेश्वरसँग मात्रै, अनि त्यो कहीँ नसकिने प्रेम पनि परमेश्वरसँग मात्रै। तपाईँ र मेरो प्रेम सकिन्छ प्रेमिक हो, तपाईँ र म थकित हुन्छ, तपाईँ र म सकिन्छ यो संसारबाट एक दिन, तर परमेश्वरको प्रेम कहिले सकिँदैन, उहिले चल्दैछ। तर चाहे भविष्यवाणीहरू हुन्, चाहे बितेर जान्छ, चाहे भाषाहरू हुन् त्यो बन्द हुने, चाहे ज्ञान होस् त्यो बितेर जान्छ। किनभने हाम्रो ज्ञान अधुरो छ र अनि हाम्रो भविष्यवाणी अधुरो छ, पावलले भन्नुहुन्छ। र जब सिद्ध चाहिँ आउँछ तब त्यो अधुरो हटाइन्छ, त्यो हटाइन्छ होइन। यो त्यस्तो हो, त्यसको निश्चय नै जब येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ तपाईँ र मलाई लिनको निम्ति निश्चय नै सबै कुराहरू हटाइन्छ होइन। तपाईँ र मसँग भएका प्रश्नहरू जब येशू ख्रीष्टको अगाडि हुन्छ भने वास्तवमै हामीसँग हुँदैन, हामीले उत्तर पाइसकेका हुन्छ। सबै कुरा हाम्रो प्रश्न र हाम्रो जति पनि अन्यलका कुराहरू छ त्यो हामी स्पष्ट हुन्छ। हामीसँग भएका प्रश्नको उत्तर परमेश्वर स्वयं हुनुहुन्छ। जब येशू ख्रीष्टको अगाडि हामी हुन्छ भने वास्तवमा हामीसँग प्रश्न हुँदैन, हामीसँग उत्तर मात्रै हुँदैन, हामीसँग उत्तर मात्रै हुँदैन होइन। अनि अहिले चाहिँ हामी अधुरो छौँ वास्तवमा। हामीलाई लाग्छ नि कहिलेकाहीँ परमेश्वर तपाईँले त भन्नुभयो खै के हुन्छ हुन्छ, अहिले के हुन्छ मेरो जीवनमा, तर तपाईँलाई थाहा छ जब येशू ख्रीष्ट प्रकट हुनुहुन्छ भने वा अनि त्यो चाहिँ कहिले हुन्छ? जब ऱ्याप्चरको समयमा, यो प्रभुको बाटोमा आउनुहुन्छ, जब संसारमा आउनुहुन्छ निश्चय। अनि यहाँ के भन्छ, जब म बालक थिएँ तब म बालक सोच्थेँ, बालकले झै बुझ्थेँ, बालकले झै सोच्थेँ, तर जब म एउटा मानिस बने तब मैले बालकका कुराहरू छोडिदिएँ। प्रिय मित्र, हामी सबै बालक नबनौँ। पावलले कोरिन्थीको मण्डलीलाई के भन्दैछन्, म जब बालक थिएँ, बालक भन्नुपर्छ के हो, जब म परमेश्वरमा जन्मिएको भर्खरको व्यक्ति थिएँ, जब म परमेश्वरमा सायद म जन्मिएको नै थिएन, अथवा जन्मिएर पनि म बालकले जस्तो नै होइन, रुएर कराएर मेरो जीवन बिताएको हो, रुएर कराएर हाम्रो जीवन होइन, हाँसी र खुसी र आनन्दको जीवन परमेश्वरले दिनुभएको। हामी बालक जस्तो नजिउँ, मानिस जस्तो जिउँ, हामी एउटा परिपक्व व्यक्ति जस्तो जिउँ। त्यस कारणले यी कुराहरू साना साना कुराहरूमा हामी आलोचना गरिराख्दैनौँ, सानातिना कुराहरूमा, सानातिना वरदानहरूमा हामी त्यसमै झुन्डिराख्दैनौँ र जसले चाहिँ त्यहाँको परमेश्वरको महिमा गर्न चाहिँ त्यसले रोक्दछ भने ती कुराहरू चाहिँ वरदान हुन सक्दैन। परमेश्वरले दिनुभएका वरदानहरूले कहिले पनि परमेश्वरको महिमा गर्न रोक्दैन। तर यदि परमेश्वरको महिमा गर्नको देखि र बाइबलको वचन भन्दा बाहिर गएर मेरा वरदानहरू हो भनेर मैले त्यहाँ अभ्यास गर्छु भने ती परमेश्वरबाट होइन, वास्तवमा ती अर्कैबाट। अनि हामी मानिस बनौँ। त्यस कारणले परमेश्वरले ती कुराहरू हामीलाई के गर्नुभएको छ, किनकि अब 12 पद, किनकि अहिले हामी ऐना जस्तै धमिलो देख्छौँ, तर त्यस बेला आमुने सामुने देख्नेछौँ। अनि मेरा ज्ञान अधुरो छ, तर त्यस बेला जसरी म जानिएको छु त्यसरी म जानिनेछु। वा हामी धमिलो देख्छौँ अहिले, तर जब परमेश्वरलाई हामी देख्छौँ हामी स्पष्ट हुन्छौँ। र 13 पदले भन्छ, अनि यो विश्वासी, हामी विश्वासी जन्मको यो तिनवटा कुराहरू हुनुपर्दछ। यो तिनवटा मध्येमा पनि मुख्य त होइन, यो चाहिँ के भन्छ, अनि अब विश्वास र प्रेम, यी तिन कुराहरू रहन्छन् र यिनमा, तर यिनमा सबैभन्दा ठुलो प्रेम। पावलले किन ठुलो प्रेम हो भन्दैछ होइन? किनभने प्रेम बिना हाम्रो जीवन, यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने किन प्रेम गर्नु जरुरी छ परमेश्वरलाई थाहा छ? किनभने उहाँले हामीलाई पहिला प्रेम गर्नुभएको। हामीले परमेश्वरलाई प्रेम गरेर परमेश्वर आउनुभएको हो र? होइन। हामीले चाहेर परमेश्वर पहिला आउनुभयो होइन। प्रेम परमेश्वरले हामीलाई प्रेम। अब हामीसँग परमेश्वरको प्रेम छ भने अब हामी बाइबल पढ्छौँ। अब परमेश्वरको प्रेम छ भने हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। अब परमेश्वरको प्रेम छ भने म क्षमा दिन सक्छु होइन, म आलोचना गर्दिनँ होइन। परमेश्वरको प्रेम छ भने म अरूको कुरा काट्नुको सट्टामा के हो, म परमेश्वरको महिमा गर्छु। परमेश्वरको प्रेम छ भने म कसैलाई गएर सुसमाचार सुनाउँछु, ए यो होइन त्यो होइन, यो राज्यले के गर्छ भन्नुको सट्टामा। मसँग परमेश्वरको प्रेम छ भने मेरो शत्रुलाई पनि म आशिष दिन तयार हुन्छु। मसँग प्रेम छ भने के हो, म मिसनको पछि निरन्तर लाग्छु। मसँग प्रेम छ भने परमेश्वरका वचनहरू म निरन्तर सुन्ने कोसिस गर्छु। मसँग प्रेम छ भने जस्तो सङ्कटमा पनि के हो, म स्थिर हुन सक्छु। यदि परमेश्वरको प्रेम छ भने के हो, अब त्यहाँ चाहिँ म निरन्तर परमेश्वरलाई म पछ्याउन पनि सक्छु। यदि परमेश्वरको प्रेम म भित्र छ भने अब मलाई मार्न लागेको व्यक्तिहरूलाई पनि के हो, म परमेश्वरको प्रेम देखाउन सक्छु। जसरी क्रुसमा हुनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले जे गरेका छन् त्यो जान्दैन। वास्तवमा यो संसारले केही जान्दैन, वास्तवमा यो संसारले केही लिन पनि सक्दैन, तपाईँ र मबाट केही दिन पनि सक्दैन। तर परमेश्वरले याद गर्नुहुन्छ, तपाईँ र मेरो पाप लिनुभयो र उहाँको धार्मिकता हामीमा आइदिनु। परमेश्वरले उहाँ हाम्रो सीमित पापहरू, हाम्रो सीमित प्रेम, दया, यी सम्पूर्ण स्वार्थी प्रेमहरूलाई लिनुभयो र निस्वार्थ कुराहरू तपाईँ र मेरो निम्ति दिनुभयो। कति महान परमेश्वर हुनुहुन्छ। यदि यी कुराहरू छन् भने यी तिनवटा कुराहरू विश्वास, आशा र प्रेम, हामी विश्वास गर्छौँ त्यो निश्चय नै तपाईँलाई झुक्किन जरुरी छैन। कसैले तपाईँलाई झुक्क्याउन खोज्दैछ भने तपाईँ साइड लाग्नु, तपाईँ त्यस्तो प्रेम छैन। आशा, जुन आशामा तपाईँहरूमा जिउँछौँ, यो संसारको आशा छैन, यो संसारसँगै आशा छैन, होइन? तपाईँ र म कसरी आशावादी हुन सक्छ यो संसारमा, जबकि आशा नै छैन। तर परमेश्वरमा हाम्रो आशा छ, हाम्रो भरोसा उहाँमा छ, हाम्रो विश्वास उहाँमा छ र अब प्रेम। अनि हामी यो तिनवटा कुरामा हामी जिउँछौँ। हामीसँग सबै कुराहरू होलान्, हामी सबै कुराले भरिपूरी होलाौँ, यो संसारमा भएका सबै कुराहरू उपभोग होला, संसार सबै घुमाउला। याद गर्नु, तपाईँ र मसँग परमेश्वरको प्रेम चाहिँ छैन भने, जुन चाहिँ महान हो, जुन चाहिँ ठुलो हो, जुन चाहिँ सर्वोत्तम हो, केही नै छैन भने हामी केही पनि शैतानले परमेश्वरको प्रेमलाई मन पराउँदैन, परमेश्वरको अनुग्रहलाई मन पराउँदैन, शैतानले परमेश्वरको वचनलाई मन पराउँदैन, परमेश्वरको सत्यतालाई पनि मन पराउँदैन। अनि ती कुराहरूबाट यस समय परमेश्वरले तपाईँ र मलाई प्रकट गरिरहेको छ। सबै कुराहरू परमेश्वरले दिनुभएको छ। सबैभन्दा महान चाहिँ प्रेम। हामी एकअर्कालाई प्रेम गरौँ, आदर गरौँ, क्षमा गरौँ, अगाडि बढौँ, आलोचना नगरौँ, होइन, कुरा नकाटौँ। हाम्रो जीवनमा होइन परमेश्वरको प्रेम प्रकट भइरहेको छ। हामी परमेश्वरलाई धन्यवाद भएको सन्देश।